दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। बलात्कार आरोपमा पक्राउ परेका सप्तरीको शम्भुनाथ नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष लक्ष्मी शाह 15,000 धरौटीमा रिहा। शाहसँगै पक्राउ परेका अन्य दुईजनालाई पनि जनही 15,000 धरौटीमा रिहा गर्न अदालतको आदेश। केही दिन यता बढेको शीतलहर र हिमपातका कारण तराई तथा हिमाली क्षेत्रको जनजीवन प्रभावित। शीतलहरका कारण तरकारी बालीमा रोगको समस्या, अझै एक दुई दिन शीतलहर कायम रहने। संघीय संसदको हिउँदे अधिवेशन सुरु। पुस 11 गते बस्ने पहिलो बैठकको अध्यक्षता गरेपछि उपसभामुख तुम्बा हाम्फेले राजीनामा दिने र त्यसपछि सभामुख चयनको कार्यक्रम अघि बढाउने सहमति। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक पुस 10 गतेसम्मका लागि स्थगित। महाधिवेशनको कार्यतालिका ल्याउन सभापति देउवा तयार नभएसम्म बैठकमा सहभागी नहुने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको अडान। सडक दुर्घटना न्यूनीकरण गर्न मन्त्रालय एक्लैले नसक्ने भौतिक पूर्वाधार मन्त्रालयका सचिव देवेन्द्र कार्कीको भनाई। पछिल्लो समय सडकका कारणले भन्दा पनि मानवीय र यान्त्रिक गडबडीका कारण दुर्घटना हुने गरेको दावी। सिन्धुपाल्चोकको 6 किलोमा मंसिर 29 गते भएको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 16 पुग्यो। दुर्घटनामा गम्भीर घाइते भई काठमाडौँ मेडिकल कलेज सिनामंगलमा उपचाररत 7 वर्षीय आशिका तामाङको मृत्यु। नेपालमा अनलाइन पत्रकारिताको विश्वसनीयता घट्दै गएकोमा सरकारवालाहरूद्वारा चिन्ता व्यक्त। अनलाइनकै कारण नेपाली युनिकोड विश्वव्यापी भए पनि नेपालमा होस्टिङको सुविधा नभएका कारण वार्षिक अरबौं रुपैयाँ बाहिरिँदै। संविधानसँग बाजिने गरी ल्याइएका सम्पूर्ण विधेयक फिर्ता लैजान सरकारलाई नेपाली कांग्रेसको चेतावनी। अतिक्रमित नेपाली भूमि फिर्ता गर्नका लागि कूटनीतिक पहल गर्न सरकारको गम्भीर ध्यानाकर्षण। विविधतापूर्ण राष्ट्रिय सम्मानका लागि सत्तापक्ष र विपक्षी दलबीच सहकार्य हुनु कुनै आश्चर्य नभएको राष्ट्रिय सभा सदस्य वृखेश चन्द्र लालको भनाई। संघीयताको कार्यान्वयन विविधतापूर्ण राष्ट्रिय सम्मानका लागि सहकार्य हुनु नै राजनीतिक आचरण भएको उल्लेख। सूचना प्रविधिको क्षेत्रमा उन्नति नभई अन्य क्षेत्रमा प्रगति गर्न नसकिने संचार मन्त्रालयका सचिव दीपक सुवेदीको भनाई। सूचना प्रविधिको क्षेत्रमा काम गर्ने संस्थाहरूको भूमिका सशक्त हुनुपर्नेमा जोड। कर्णाली प्रदेशका कतिपय जिल्लाका बिरामीहरू नजिकैको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको साटो हेलिकप्टर चार्टर गरी उपचार गर्न आउँदा राज्यकोषको ठूलो रकम दुरुपयोग रोक्ने प्रयास नगरी राज्यले आफ्नो निरीहता देखाएको सरोकारवालाको आरोप। सरकारले आफ्नो 2 वर्षीय कार्यकालमा जनताको मुहारमा नयाँ चमक ल्याएको राष्ट्रियसभा सदस्य दीनानाथ शर्माको भनाई। मन्त्रीहरू छलफलमा सहभागी नहुँदा विधेयक तदारुकताका साथ अगाडि बढाउन समस्या आउने गरेको गुनासो। सेवाग्राहीसँग 2 लाख रुपैयाँ घुस लिएको आरोपमा नवलपरासीको रामग्राम नगरपालिका 18 का वडाध्यक्ष गोपाल डिस्पा मगर अख्तियारद्वारा पक्राउ। वडाध्यक्ष मगरसँग मिलेमतो गरेको आरोपमा लेखनदास रविन्द्र प्रसाद यादव पनि नियन्त्रणमा। पोखरा प्रिमियर लिगमा बुटवल ब्लास्टर्सद्वारा पोखरा पल्टन 8 विकेटले पराजित। दोस्रो खेलमा एक्सपर्ट धनगढी ब्लुजलाई 52 रनले हराउँदै चितवन प्लेअफ नजिक। चौथो खेलमा शनिबार धनगढीले बुटवलसँग खेल्दा चितवनले विराटनगरको सामना गर्ने। र भारतले काश्मीरमा मिसाइल लन्च गरेको आरोप लगाउँदै पाकिस्तानले पठायो संयुक्त राष्ट्रसंघलाई पत्र। भारतले पहिले नै तनाव भएको ठाउँमा झन तनाव उत्पन्न गर्दै आएको भन्दै गतिविधिबारे राष्ट्रसंघसँग प्रतिक्रिया माग। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।